धेरै पटक आइपिओ भरिसक्नुभयो तर आइपिओ पर्दै पर्दैन। किन कसैलाई जुन आइपिओ भर्दा पनि पर्छ, कसैलाई कुनै पनि पर्दैन? यसको मेन रिजन त आइपिओ इस्यु गर्ने कम्पनीले लिमिटेड सेयर मात्र इस्यु गर्ने गर्छन्, तर भर्ने चाहिँ अहिले लाखौँजना हुनुहुन्छ। अनि आइपिओ अलटमेन्ट लटरी सिस्टमबाट हुने गर्छ। सो कसैले पाउँछन्, कसैले पाउँदैनन्। 2082 साल सुरुदेखि अहिलेसम्म 14वटा कम्पनीले आइपिओ अप्रुभल पाए। अब आइपिओ बेला बेलामा परिरहेको छ भने त ठिकै हो, किनकि आइपिओ अलटमेन्ट लटरी सिस्टमबाट हुन्छ। तर लङ टाइमदेखि आइपिओ नै परिरहेको छैन भने हामीले आइपिओ भर्दा केही न केही मिस्टेक गरिरहेको हुन सक्छ। मेरो एकजना भाइको पनि 2 वर्षदेखि आइपिओ परिरहेको थिएन। दिक्क लाएर केही टाइम उसले भर्न पनि छोडिदियो, तर उसले नि आइपिओ भर्दा यही मिस्टेकहरू गरिरहेको रहेछ। अनि यसरी आइपिओ भर्दा सानो सानो मिस्टेकले गर्दा आइपिओ पर्ने चान्स घट्छ भनेर थाहा पाएपछि बल्ल उसले मिस्टेक नगरी अस्ति भर्खर आएको एसवाई प्यानलको आइपिओ भर्यो अनि उसलाई त्यो आइपिओ पनि पर्यो। सो सबैको केसमा यस्तो नहुन पनि सक्छ, तर हामीले मिस्टेक त गर्नु भएन नि, किनकि त्यसले अझै हाम्रो आइपिओ पर्ने चान्स घट्छ। Hello everyone, welcome back to बजारको चिरफार। तपाईहरुको लागि फेरि नयाँ भिडियो लिएर आएको छु। नमस्ते, म Suloja Tiwari. So in this video we will talk about 5 common mistake we do while applying IPO. के के हुन् त 5वटा मिस्टेक जसले गर्दा तपाईलाई पर्न सक्ने आइपिओ पनि तपाईलाई परिरहेको छैन त? फर्स्ट मिस्टेक, आइपिओ भर्दा यदि तपाईको ब्याङ्क अकाउन्टमा सफिसिएन्ट अमाउन्ट नभएमा। हामीले आइपिओ भर्दा हाम्रो अकाउन्टमा आइपिओ भर्नलाई चाहिने अमाउन्ट छ कि छैन चेक नगरी आइपिओ भर्ने गर्छौँ। अनि कहिलेकाहीँ ब्याङ्कले एटिएम वा मोबाइल ब्याङ्किङको एनुअल चार्ज काटिदिएको हुन्छ अनि हामी त्यो कुराको ख्याल नै नगरी आइपिओ अप्लाई गर्छौँ, जसले गर्दा हामीले भरेको आइपिओ भेरिफाइड नै हुँदैन अनि भेरिफाइड नै नभएपछि आइपिओ पर्ने त कुरै भएन। जेनरली हामीलाई 10 किता आइपिओ भर्नको लागि 1000 रुपियाँ प्लस 5-10 रुपियाँ आसपास चार्ज चाहिन्छ। कहिलेकाहीँ प्रिमियम प्राइसमा आइपिओ पनि खुलेको हुन्छ, त्यसमा प्रिमियम प्राइस बराबरको पैसा अकाउन्टमा हुनुपर्छ। अझ बुक बिल्डिङ मेथडबाट आएको आइपिओ भने त्यसको लागि छुट्टै नियम हुन्छ। भर्खरै अप्रुभल पाएको रिलायन्स स्पिनिङ मिल्सले पनि बुक बिल्डिङ मेथडबाट आइपिओ लिएर आउँदैछ। अब यो आइपिओ तपाईले 50 किता भर्नै पर्छ अनि यसको लागि त झन् 41,000 बढी अकाउन्टमा चाहिन्छ। सो हामीले आइपिओ कति प्राइसमा इस्यु भएको छ हेरेर अकाउन्टमा पैसा राख्नुपर्छ र एक्स्ट्रा 150 रुपियाँ आसपा चार्जको लागि अकाउन्टमा बढी नै राखेर आइपिओ अप्लाई गर्नुपर्छ। आइपिओ अप्लाई गर्नु अघि ब्याङ्क अकाउन्टमा अभाइलेबल ब्यालेन्स कति छ भनेर एकपटक चाहिँ चेक गर्नुपर्छ। सेकेन्ड मिस्टेक, डिम्याट रिन्यू नभएमा वा हाम्रो ब्याङ्क अकाउन्ट डोर्मेन्टमा गएमा। एभ्री इयर डिम्याट र मेरो सेयर रिन्यू गर्नै पर्छ, तर कहिलेकाहीँ हामीले डिम्याट एक्सपायर भएको कुरा ख्याल पनि गर्दैनौँ अनि डिम्याट एक्सपायर भएको अवस्थामा हामीले आइपिओ अप्लाई गर्दा हाम्रो आइपिओ अप्लाई त हुन्छ तर भेरिफाइड नै हुँदैन। वा यदि हाम्रो ब्याङ्क अकाउन्ट डोर्मेन्टमा गएपछि पनि अप्लाई गरेको आइपिओ रिजेक्ट हुने गर्छ। अब ब्याङ्क अकाउन्ट चाहिँ डोर्मेन्टमा जाने धेरै कारण हुन्छन्। यदि तपाईको ब्याङ्क अकाउन्टबाट लामो समयदेखि ट्रान्ज्याक्सन भएको छैन भने पनि तपाईको ब्याङ्क अकाउन्ट डोर्मेन्टमा जाने गर्छ, वा तपाईले केवाइसी रिन्युअल गर्नु भएको छैन भने पनि तपाईको अकाउन्ट डोर्मेन्टमा जाने गर्छ। अनि आइपिओ अप्लाई गर्दा आइपिओ अप्लाइड त हुन्छ तर आइपिओ रिजेक्ट हुन्छ। सो तपाईले आइपिओ अप्लाई गर्नु अघि डिम्याट एक्सपायर भएको छ कि छैन चेक गर्नुहोला वा सधैँ टाइम टु टाइम रिन्यू गर्नुहोला। र लामो समयदेखि तपाईले ब्याङ्क अकाउन्टबाट ट्रान्ज्याक्सन गर्नु भएको छैन भने एकपटक ब्याङ्कमा फोन गरेर अकाउन्ट एक्टिभ छ कि छैन वा डोर्मेन्टमा गएको छ कि नै भनेर सोध्नुहोला। थर्ड मिस्टेक, तपाईको ब्याङ्क अकाउन्ट फ्रिज भएमा। नेपालमा आइपिओ को क्रेज बढेपछि धेरैजनाले आइपिओ भर्नलाई आफ्नो छोराछोरीको ब्याङ्क अकाउन्ट त पक्कै खोल्नुभयो होला अनि आइपिओ भर्दै पनि आउनुभयो होला। तर पहिला त आइपिओ पर्थ्यो, अहिले पर्दैन भन्ने लागेको छ भने त्यसको मेन रिजन हुन सक्छ त्यो अकाउन्ट फ्रिज भएर। 18 वर्षभन्दा कम एजको ब्याङ्क अकाउन्टलाई माइनर अकाउन्ट भनिन्छ अनि अकाउन्ट होल्डर 18 वर्ष पुगेपछि ब्याङ्कको सिस्टमले माइनर टु मेजर नगर्ने बेलासम्म अकाउन्ट फ्रिज गरेर राखिदिन्छ। यस्तो कन्डिसनमा पनि सेयर अप्लाई त हुन्छ तर भेरिफाइड हुँदैन। सो यदि तपाईले पनि यही गल्ती गर्नु भएको छ भने ब्याङ्क अकाउन्टमा गएर माइनर अकाउन्टलाई मेजरमा अपडेट गरेर मात्र आइपिओ अप्लाई गर्ने गर्नुहोस्। फोर्थ मिस्टेक, मल्टिपल डिम्याटबाट आइपिओ अप्लाई गरेर। नेपालमा धेरैजनासँग दुईवटा डिम्याट अकाउन्ट हुन्छ अनि दुईवटा डिम्याट छ, दुईटैबाट आइपिओ अप्लाई गरेपछि झन आइपिओ पर्ने डबल चान्स हुन्छ भनेर धेरैजनाले दुईवटैबाट आइपिओ अप्लाई गर्नुहुन्छ। तर आइपिओ अलटमेन्ट हुनु अघि नै सिस्टमले तपाईको आइपिओ रिजेक्ट गरिदिन्छ। सो यस्तो कन्डिसनमा पनि तपाईलाई आइपिओ पर्दैन। सो जहिले आइपिओ अप्लाई गर्दा एउटा डिम्याटबाट मात्र अप्लाई गर्नुहोस्। यसरी तपाईले अप्लाई गरेको आइपिओ रिजेक्ट हुँदैन अनि तपाईलाई आइपिओ पर्ने चान्स पनि बढ्छ। फिफ्थ मिस्टेक, लास्ट मोमेन्टमा आइपिओ भर्दा। धेरैजनाले आइपिओ खुलेको थाहा नै नभएका कारण वा लास्टमा आइपिओ भर्छु भनेर आइपिओ बन्द हुने टाइममा मात्र आइपिओ भर्ने गर्नुहुन्छ। तर कहिलेकाहीँ मेरो सेयरमा इस्यु आएको हुनसक्छ वा कहिलेकाहीँ आज लास्ट दिन हो भनेर आइपिओ भर्न बिर्सिन पनि सक्नुहुन्छ। सो यस्तो कन्डिसनमा आइपिओ छुट्न सक्छ अनि पर्ने त कुरै भएन। अनि अर्को कुरा, लास्ट मोमेन्टमा आइपिओ भर्दा केही कारणले आइपिओ रिजेक्ट भए पनि फेरि रिअप्लाई गर्न टाइम नै हुँदैन। हरेक कम्पनीको आइपिओ 4 दिनको लागि खुल्ने गर्छ। सो हामीले चाहिँ टाइममा नै भर्नुपर्छ, पछि भर्छु भनेर बिर्सिनु भएन। अनि आइपिओ कहिले खुल्दैछ, कहिले हो लास्ट डेट भनेर तपाईलाई थाहा हुँदैन भने तपाईले हाम्रो बजारको चिरफारको वेबसाइटमा गएर सेयर बजारमा क्लिक गरेर आइपिओ सेक्सनमा गएर कुनको आइपिओ खुलेको छ, कहिलेसम्मलाई खुलेको छ र लास्ट डे कहिलेसम्मलाई हो भनेर अपडेट लिन सक्नुहुन्छ। So this is the 5 mistake जसले गर्दा तपाईले आइपिओ भर्दा पनि आइपिओ पर्ने चान्स चाहिँ घटिरहेको छ। अनि धेरैजनाले आइपिओ रिजल्ट चेक गर्दा फरक फरक मोबाइल एप वा साइट मार्फत आइपिओ पर्यो परेन भनेर चेक गर्ने गर्नुहुन्छ। तर कहिलेकाहीँ हामीलाई आइपिओ परे पनि बिओआइडी नम्बर मिस्टेक हुँदा आइपिओ परेको नदेखाउन सक्छ। अनि त्यसरी आइपिओ रिजल्टबाट मात्र हेर्दा त मलाई त आइपिओ नै परेन, मलाई त कहिल्यै पर्दैन भन्ने पनि हुन्छ। अनि हाम्रो खातामा आएको सेयर ट्रेड भइसक्दा पनि हामीलाई थाहा हुँदैन वा कहिलेकाहीँ मैले अघि भनेको मिस्टेक्सले नपरेको हो कि भन्ने नि थाहा हुँदैन। त्यसको लागि चाहिँ तपाईले आइपिओ अलटमेन्ट भइसकेको केही टाइमपछि आफ्नो मेरो सेयर खोलेर माई आस्पामा जाने अनि भरेको आइपिओ को रिपोर्टमा गएर पर्यो कि परेन वा केही कारणले रिजेक्ट भएको हो भनेर। This is all about mistakes we do while applying IPO. यो भिडियो हेरेर अब नेक्स्ट टाइमबाट चाहिँ यी कुरामा ध्यान दिएर मात्र आइपिओ अप्लाई गर्नुहोला। पर्ने नपर्ने त अब भाग्यको कुरा भयो। Hope you like this video. तपाईलाई भिडियो हेल्पफुल लाग्यो भने लाइक, सब्स्क्राइब अनि कमेन्ट गर्न चाहिँ नबिर्सिनुहोला। आजलाई यति नै, हस्त धन्यवाद।